मृत्युबाट पुनरुत्थान गर्नुभयो भनी विश्वास गर्ने निर्णय गरेर आफ्नो जीवनको जग चट्टानमाथि बसाल्नुपर्छ। धर्मशास्त्रले बताउँदछ कि सबैले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो भनेर बाइबल धर्मशास्त्रले बताउँछ। नरकबाट अर्थात् अनन्त मृत्युबाट बाँच्ने एउटै मात्र उपाय चाहिँ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता हो भनी ग्रहण गर्नु हो। त्यसैले यदि तपाईँले यो गर्नुभएको छैन भने अहिले नै परमेश्वरले तपाईँको हृदयको ढोका ढकढकाइरहनु भएको छ भनेर प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले बताउँदछ। श्रोता, तपाईँले यदि प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुभएको छ र पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँले बप्तिस्मा लिइसक्नु भएको छ भने तपाईँको लागि तपाईँले आफ्नो जीवनको जग ख्रीष्ट येशूमाथि बनाइरहनु भएको छ भन्ने कसरी थाहा गर्नुहुन्छ? के तपाईँले जीवनमा कुनै त्यस्तो कुरा छ जुन कुरा तपाईँ ख्रीष्ट येशूमा समर्पण गर्न सक्नुहुन्न? जस्तै तपाईँको रिस गर्ने, झगडा गर्ने, जाँड रक्सी खाने, चुरोट बिँडी खाने, तपाईँले त्याग्न नसक्नु भएको कुनै कुराहरू अथवा समर्पण गर्न नसक्नु भएको कुनै कुराहरू छन् र त्यो प्रकारले तपाईँले आफ्नो जीवनहरू, तपाईँ इसाई त हुनुभयो तर परमेश्वरको इच्छा योजना अनुसार प्रभुले भने अनुसारको जीवनहरू तपाईँले नजिराखेको र आफ्नै इच्छा अनुसार अथवा संसारको रीतिरिवाज, संसारको चाल चलन जस्तै तपाईँले जीवन जिराख्नु भएको छ भने, यदि त्यस्तो कुनै कुरा छ भने त्यो नै तपाईँको लागि, तपाईँको निम्ति बालुवाको जग बन्नेछ। यदि तपाईँले सबै थोक ख्रीष्ट येशूमा समर्पण गर्न सक्नुभयो र उहाँको आज्ञाकारी हुनुभयो भने तपाईँले आफ्नो जीवनको जग ख्रीष्ट येशूमाथि बनाइरहनु भएको छ भन्ने अर्थ लाग्छ। र कतिवटा कमी कमजोरीको कुराहरू तपाईँको जीवनमा हुन सक्छन् र तपाईँले त्याग्नुपर्ने, छोड्न पर्ने कुराहरू छोड्न नसकिराख्नु भएको अवस्था हुनसक्छ तपाईँ इसाई भएर पनि। तर यदि तपाईँले प्रभुलाई आफ्नो व्यक्तिगत रूपमा प्रार्थनामा, प्रभु मसँग यो खालको कमी कमजोरी छ, म यसलाई छोड्न चाहन्छु, म यसलाई त्याग्न चाहन्छु, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा परमेश्वर भनेर यदि तपाईँले परमेश्वरलाई भन्नुभयो भने उहाँले तपाईँलाई, पवित्र आत्मा परमेश्वरले तपाईँलाई सहायता अनि मद्दत गर्नुहुन्छ भनेर परमेश्वरको वचनले बताउँछ। र यसरी तपाईँले आफ्नो विश्वासको जग प्रभुमा परमेश्वरको वचन अनुसारको जीवनलाई लिएर अगाडि जान सक्नुहुन्छ। परमेश्वरसँग भक्तिमय समय अथवा शान्त समय, एकान्त समय भनेर बाइबल धर्मशास्त्रले बताउँछ। परमेश्वर तपाईँसँग व्यक्तिगत रूपमा समयहरू बिताउन चाहनुहुन्छ भनेर परमेश्वरको वचनले बताउँदछ। र परमेश्वर हामीसित विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ, तैपनि प्राय जस्तो परमेश्वर धर्मशास्त्र, परमेश्वरको वचन बाइबल धर्मशास्त्रको जीवित वचनद्वारा नै उहाँ तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरको वचन सुन्नको लागि तीनवटा चरणहरू हामी थाहा गर्न सक्छौँ। अनि पहिलो चरण चाहिँ परमेश्वरको उपस्थितिमा जानु। यदि तपाईँ परमेश्वरको उपस्थितिमा जानु भएन भनेदेखि तपाईँले परमेश्वरको कुरा सुन्न सक्नुहुन्न। त्यसैले एउटा व्यक्ति परमेश्वरको उपस्थितिमा जानको निम्ति बाइबल धर्मशास्त्रले बताउँदछ, जानुपर्छ भनेर भन्छ।
र अब हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट पनि कसरी हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ त भनेर एउटा दुईटा पदहरू पनि हामी हेर्नेछौँ। र पहिलो चरणमा चाहिँ पुरानो करारको समयमा अथवा येशू ख्रीष्ट आउनुभन्दा अगाडि जनावरको रगतलाई बलिदान गरेर परमेश्वरको उपस्थितिमा जाने गरिन्थ्यो। तर अब नयाँ करारमा अहिलेको समयमा हामी ख्रीष्ट येशूको रगतद्वारा परमेश्वरको उपस्थिति भित्र प्रवेश गर्न सक्दछौँ भनेर हिब्रूको पुस्तक 10 अध्यायको 19 र 20 पदले चाहिँ यसरी बताउँछ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। 20 पद, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ भनेर यो पदले बताएको छ। र येशूको रगतद्वारा भएर हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र येशूको रगत बिना हामी चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। र हामी प्रशंसा, धन्यवाद, आराधना, शरीर, मन र हृदय अर्पण साथसाथै प्रार्थना, अन्तर्विन्तीद्वारा उहाँको उपस्थितिमा जान सक्ने, प्रवेश गर्न सक्ने कुराहरू भजन सङ्ग्रहको पुस्तक 100:4 पनि यसरी बताएको छ। म यो पद पनि तपाईँहरूको निम्ति पढेर सुनाउनेछु र यहाँ यसरी बताएको छ यो पदमा, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर भनेर यो पदले बताउँछ। आराधना, स्तुति, प्रशंसा, परमेश्वरलाई धन्यवाद दिँदै हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ। र त्यहाँ परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ भनेर तपाईँले पहिलो चरणमा त्यो प्रकारले येशूको रगतद्वारा धन्यवाद, स्तुति, प्रशंसा, आराधना गर्दै तपाईँ परमेश्वरको चरणमा, परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ र प्रभु कुरा सुन्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ। र दोस्रो चरणमा तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्ने कुराहरू अथवा परमेश्वरसँग कुरा गर्न सक्ने कुराहरू चाहिँ हामी परमेश्वरसँग एउटा बच्चाले उसको बुवासँग कुरा गरे जस्तै गरी कुरा गर्छौँ। परमेश्वरको इच्छा अनुसार हामी उहाँलाई हाम्रो सबै आवश्यकताहरू बताउँछौँ, माग्छौँ र परमेश्वर हामीसँग बोल्दै उत्तर दिनुहुन्छ, किनकि उहाँ हाम्रो असल बुवा हुनुहुन्छ भनेर पनि परमेश्वरको वचनले बताउँदछ। र तेस्रो चरण चाहिँ पर्खनु र उहाँलाई सुन्नु भनेर पनि बताएको छ। तपाईँले यो समय यशायाहको पुस्तक 40 अध्यायको 31 पद पल्टाउन सक्नुहुन्छ कि परमेश्वरलाई पर्खनु, परमेश्वरलाई सुनेर हामी उहाँको उपस्थितिमा जान सक्छौँ। गाउँघरतिर एउटा उखान टुक्का चलाउँछ, के आगो लिन आएको जस्तो एकछिन बस्नुहोस् न, एकछिन पर्खिनुहोस् न भनेर उहाँहरूले उखान पनि चलाउनुहुन्छ। कहिले कहिले हामी पनि परमेश्वरको उपस्थितिमा जाँदाखेरि ल अब भन्ने हो भने भनिहाल्नुहोस्, नभन्ने हो भने म हिँडेँ भनेर पनि त्यो प्रकारले हामी भन्ने गर्छौँ। साना साना बालबच्चाहरू जस्तै नै, ल के भन्न लाग्नु भएको मम्मी ड्याडी, ल भनिहाल्नुहोस्, म त भतार छ भनेर उनी साथीहरूसँग कुद्दै खेल्न गइहाल्छ। तर बाइबल धर्मशास्त्रले बताउँदछ कि हामीले परमेश्वरलाई सुन्नको निम्ति चाहिँ पर्खन र उहाँलाई पर्खेर उहाँलाई सुन्नुपर्छ भनेर यो पदले अथवा यशायाहको पुस्तक 40 अध्यायको 31 पदले बताउँदछ। र ठुला ठुला होटलहरूमा ग्राहकको अर्डरको लागि धैर्यपूर्वक पर्खने र ध्यानपूर्वक सुन्ने वेटरले जस्तै हामीले परमेश्वरमा पर्खनुपर्छ भनेर पनि बताइन्छ।
जब हामी परमेश्वरमा पर्खन्छौँ, हाम्रो बल फेरि नयाँ हुन्छ। हामी गरुड झैँ माथि माथि उठ्छौँ। यशायाह पुस्तक 40 को 31 पदमा तपाईँले त्यो कुरा पाउनुहुन्छ र यो पदलाई पनि म पढिदिन्छु। र तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर यो पदले बताएको छ। र गरुडले झैँ हामी पनि जङ्गलको एक छेउबाट अर्को छेउसम्म देख्न सक्छौँ। यसको अर्थ हामी परमेश्वरको दृष्टिबाट हाम्रो अवस्थालाई बुझ्न सक्छौँ भनेर भनिन्छ। र जब तपाईँले परमेश्वरलाई पर्खनुहुन्छ उहाँको उपस्थितिमा, उहाँले चाहिँ तपाईँलाई नयाँ बल, नयाँ तागतहरू, नयाँ आशाहरू दिएर फेरि तपाईँ हिँड्नुपर्ने बाटोमा, गर्न पर्ने कामहरूमा, जान पर्ने ठाउँहरूमा उहाँले तपाईँलाई तागत, बल, सामर्थ्य दिएर प्रभुले तपाईँलाई माथि माथि लग्ने कुराहरू यो पदले बताउँदछ। त्यसै कारणले तपाईँ र मैले परमेश्वरलाई पर्खनुपर्छ, परमेश्वरलाई सुन्नुपर्छ प्रार्थनाद्वारा। कहिले कहिले परमेश्वर तपाईँसँग झट्टै बोल्नुहुन्छ, कहिले कहिले तपाईँले 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा परमेश्वरसँग पर्खँदै प्रभुको उपस्थितिमा, त्यो शान्त समयमा, एकान्त ठाउँमा प्रभुको प्रतीक्षा गर्दै, प्रभुको आवाजको प्रतीक्षा गर्दै तपाईँ बस्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँले कतिवटा समयको लागि लामो समय, कुनै प्रार्थनाको उत्तर हुनको लागि लामो समय पनि तपाईँले पर्खनु पर्ने कुराहरू हामीले परमेश्वरको वचनबाट पाउँदछौँ। र परमेश्वरमा हामी कसरी स्थिर रहने र पर्खने? अब हामीलाई कतिपटक धैर्य धारण गर्न, परमेश्वरसँग हामी स्थिर रहनको लागि पनि कतिपटक हामीलाई अप्ठ्यारो लाग्छ। सबै चिन्ता फिक्रीहरू परमेश्वरलाई सुम्पँदै भनेर पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदले बताउँछ। र म यो पद पनि तपाईँको निम्ति पढिदिनेछु कि हामीले सबै चिन्ता फिक्री सुर्ताहरू चाहिँ, हाम्रो जीवनमा भएको हरेक सुर्ताहरू चाहिँ हामीले परमेश्वरलाई सुम्पनुपर्छ भन्छ यो वचनले। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा। यहाँ यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर यो पदले बताएको छ। र परमेश्वरको अगाडि शान्त रहने भनेर पनि भजन सङ्ग्रहको पुस्तक 46 को 10 पदले बताउँदछ। हामीले परमेश्वरलाई कसरी पर्खने त भन्दा हामीले परमेश्वरलाई हाम्रो चाहिँ सारा चिन्ता फिक्री उहाँलाई सुम्पेर, अब कतिपटक कतिवटा कुराहरूको निम्ति हामी चिन्ता फिक्री सुर्ता गरिराखेका हुँदछौँ, त्यो चाहिँ प्रभुलाई नै, प्रभुको हातमा नै सुम्पेर हामीले परमेश्वरलाई पर्खने। र हामीले परमेश्वरलाई पर्खने कुराहरू भजन सङ्ग्रहको पुस्तक 46 को 10मा चाहिँ शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा उचालिनेछु भनेर हामी शान्त, एउटा हृदयको शान्त, अर्को चाहिँ हाम्रो स्वभावमा, हाम्रो गराइमा शान्त भएर परमेश्वरले यो समय मेरो प्रार्थनाको उत्तर ल्याउँदै हुनुहुन्छ, मेरो प्रार्थना सुन्दै हुनुहुन्छ भनेर हामी प्रभुमा चुपचाप बसेर त्यो प्रकारले शान्त रहने भनेर यो पदले बताउँदछ। र बाइबल पढिसकेपछि करिब 2 देखि 5 अध्याय आफैलाई निम्नलिखित प्रश्न तपाईँले गर्न सक्नुहुन्छ। वचनले मलाई के भन्दैछ? के वचन पढ्दै गर्दा अनुभूति भएको कुनै त्यस्तो पाप मेरो जीवनमा छ? यदि छ भने पश्चाताप गर्नुपर्ने हुन्छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। के मैले पालन गर्नै पर्ने कुनै आज्ञा छ? यो आज्ञालाई तपाईँले लेख्न सक्नुहुन्छ। र के परमेश्वरले वचनद्वारा कुनै प्रतिज्ञा दिँदै हुनुहुन्छ कि? यो प्रतिज्ञालाई याद गर्नुहोस् अथवा तपाईँले कण्ठ गर्न सक्नुहुन्छ, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा सधैँ तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। र आपा प्रभु आओ, यस प्रार्थनालाई भक्तिमय तपाईँले बनाउन सक्नुहुन्छ। आपा प्रभु आओ को अर्थ यस प्रकारले लगाइन्छ। आको अर्थ आज्ञा पालन, पाको अर्थ पाप स्वीकार र पश्चाताप, प्रको अर्थ प्रतिज्ञालाई तपाईँले दाबी गर्ने, भूको अर्थ भूल स्वीकार र त्यो भूललाई फेरि नदोहोर्याउने अथवा त्यसलाई त्याग्ने, आको अर्थ नकारात्मक अनि बानीहरू जस्तै बोली, वचन, व्यवहार, चरित्र आदिलाई सकारात्मक रूपमा रूपान्तरण गर्ने, उको अर्थ उत्खनन, उत्खनन अध्ययन। यो पत्र वा पुस्तक या परिच्छेद कसले लेखेको हो, कसलाई लेखेको हो, कहाँ र कहिले लेखेको हो, किन लेखेको हो आदि इत्यादि प्रश्नहरू तपाईँले बाइबल अध्ययन गर्दै गर्दा, वचन पढ्दै गर्दा तपाईँले त्यो प्रकारले गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ भनेर परमेश्वरको आवाजलाई यो प्रकारले सुन्न सक्नुहुन्छ र तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको काम व्यवसाय, तपाईँको मण्डलीलाई आशिष दिएर तपाईँले लिएर जान सक्ने कुराहरू बाइबल धर्मशास्त्रले बताउँदछ। श्रोता दर्शक, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र हामी तपाईँको व्यक्तिगत प्रार्थनाको विषय लिएर हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूमध्ये कतिजना रोगी बिमारी हुनुहुन्छ, कतिजना अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, कतिजनाले आफन्त गुमाउनु भएको छ, शोक सन्तप्तमा हुनुहुन्छ। उहाँहरूको निम्ति हामी शान्तिको निम्ति हामी प्रार्थना गर्नेछौँ। कतिजना घटी कमीमा हुनुहुन्छ, कतिजना यात्रामा हुनुहुन्छ, कतिजना रोगी बिमारी भएर हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र विशेष गरेर हाम्रो देशको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। प्रभुलाई नचिन्नु भएको व्यक्तिहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। अहिले यो अप्ठ्यारो समयमा धेरै व्यक्तिहरू त्यसरी निराश भएर पनि उहाँहरूले आफ्नो जीवनहरू बिताइराख्नु भएको छ। उहाँहरूको निम्ति पनि हामी प्रार्थनामा याद गर्नेछौँ। र यदि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ भने यो समय हामी सबैजना मिलेर एकछिन हामी प्रार्थना गर्नेछौँ परमेश्वरसँग। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ जीवित र जिउँदो हुनुहुन्छ। तपाईँ अनुग्रही दयालु हुनुहुन्छ। तपाईँ कृपालु परमेश्वर, हाम्रो रोगहरूलाई निको पार्नुहुने, हाम्रो अधर्मलाई क्षमा गर्नुहुने, हाम्रो पुकार सुनेर तपाईँ उत्तर दिनुहुने परमेश्वर। यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा भन्नुभयो, मलाई पुकार र म तँलाई तैँले नजानेको गहिरा र गुप्त कुराहरू, म ती रहस्यका कुराहरू तँलाई म प्रकट गर्नेछु, म तँलाई बताउनेछु। ओ राबा शाखामा रिकामा साथारामा खराबा सितिरिबी याराबा। तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा, देशमा, समाजमा तपाईँ अचम्म र उदेकको काम गर्नुहुने परमेश्वर, तपाईँ निको पार्नुहुने परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँ शान्तिदाता। हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा तपाईँ शान्ति ल्याउनुहुन्छ, तपाईँ सुरक्षा दिनुहुन्छ। प्रभु, हामी यो समय भजन सङ्ग्रह 91लाई, भजन सङ्ग्रह 121लाई, भजन सङ्ग्रह 26 र 27लाई, भजन सङ्ग्रह 23लाई प्रभु हामी दावी गर्दछौँ। तपाईँको जनहरूको जीवनमा, उहाँहरूको जीवनमा सुरक्षा भन्छौँ, चङ्गाई भन्दछौँ, छुटकारा भन्दछौँ। प्रभु, हामी प्रार्थना चढाउँदछौँ हाम्रो देशवासीहरूको निम्ति। प्रभु, राजनीतिक यो अवस्थालाई पनि हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, हस्पिटल रहेका रोगी बिमारीहरूलाई पनि हामी तपाईँको चरणमा ल्याउँदछौँ। पवित्र आत्मा परमेश्वर, त्यो अप्ठ्यारो र त्यो निराशमा भएका मानिसहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ चाहिँ शान्ति दिने, तपाईँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
धन्यवाद दिन्छौँ तपाईँलाई यी सबै कुराको लागि। हामीले जे जति प्रार्थनाको विषयहरू तपाईँमा जाहेर गरेका छौँ, तपाईँ परमेश्वरले सुनेर उत्तर दिनुभएको लागि धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्यार गर्ने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। श्रोता, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र आजको कार्यक्रमबाट परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ र जाँदा प्राविधिक मित्र राजलाई पनि धन्यवाद दिन्छौँ। अहिलेसम्म कार्यक्रम सुनेर हेरेर हामीलाई साथ दिनुभयो। प्रभु येशूले तपाईँलाई आशीर्वाद दिनुभएको होस् र आजको दिन तपाईँको आशिषमय रहेको होस्। सुन्दै गर्नुहोस् गुड न्युज एफएम 105.1 मेगाहर्ज तरङ्ग। जय मसीह।